हेलो साथी, स्वागत छ फेरि पनि तपाईँहरूलाई आफ्नै च्यानल ब्लेज पावर ब्याङ्कमा। आज चाहिँ म मर्निङ वाक डेस्टिनेसन घार्मी डाँडा हेर्दै जानु होला राम्रोसँग। बेलुकाभरि फेरि पानी परेर बिहानसम्म पानी परिरहेको थियो कि यस्तो छ क्या। दिन त चिसो चिसै भएको, तर पानी परेर यसो एक्सर्साइज पनि गरौँ भनेर माथि डाँडा जान लागेको अरे, तर हिँड्न चाहिँ सकिन्न क्या, धेरै ग्याप छ नि त, ज्यान पनि ओभरवेट भइसक्यो। बिस्तारै बिस्तारै हिँडिन्छ कि भन्ने आश। यस्तो छ बाटो, ठाउँ चाहिँ एकदम नजिकै हो, नजिकैको गन्तव्य त्यो डाँडामा पुग्ने त्यो मन्दिर भएको ठाउँ। गाह्रो छ, गाह्रो छ, तर एकैछिन हेरेर ज्यान पनि घट्ने त होइन, त्यही पनि हिँडिन्छ पुगिन्छ भन्ने कुरा हो। गऱ्यो भाइ बिस
अलिक बिस्तारै भन, बिस्तारै भन, अलिक फास्ट।
कहाँ सकिन्छ त नि?
बुढो जाने होइन आज?
खै गइन्छ होला यो भयो भने
कसले खोलेको त स्मोकर हाउस हो?
जट्टेले।
चले राम्रै चले।
अँ ठिकै चलेछ भन ल है। गऱ्यो भाइ, पुगेर आउँछ। माथि पुगेर आएको? ए ल, सब जान्छ कि अब मर्निङमा प्रायः जसो लामाचरको प्रायः जसो सबै जान्छ, किनभने एक्सर्साइज स्वास्थ्यको लागि पनि राम्रो हो नि त, त्यही भएर सबै हिँड्छ कि। त्यही भएर म पनि हिँड्ने, अब घरमा त्यतिकै बसिरहेको छ है, के गर्ने, हिँड्नै पर्ने, अरू केही नगरे नि अब ज्यान चाहिँ दह्रो बढ्ने नै रहेछ क्या, हिँड्नै पर्ने क्या। ए पहिला कस्तो थियो, अहिले कस्तो छ। लास्ट टन्नै मान्छे अब आउने जाने त टन्नै गर्छ। एक्सर्साइज चाहिन्छ नि त अहिले मान्छेलाई प्रायः जसो, किनभने मान्छेहरू घरमा बस्ने त्यत्तिकै बसिरहेछ, मान्छे जान्छ। ए बिहानभरि पानी पऱ्यो, रातभरि पऱ्यो, उसो लगाएर हेर्नु त पछाडि बादलै बादल। अङ्कल मर्निङ अङ्कल।
मर्निङ मर्निङ, बसमा हिँड्दैन?
हजुर बेचिदिएँ अब गाडी त।
हो, के गर्छ अहिले?
हजुर अङ्कल। हजुर यति बसी बसाइ हुन्छ, बिस्तारै गर्ने हुन्छ अङ्कल।
काम त गर्नु पऱ्यो नि।
ढाक्यो त डाँडा त बादलले। गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ। ओ नहिँडेको यति हिँड्दै खुट्टा दुखिसक्यो यार, यत्रो डाँडा छ, बाफरे बाफरे। तपाईँहरू पनि एक्सर्साइज गर्नु है, स्वास्थ्यको लागि एकदम राम्रो। के अन्त खाने बस्ने। यहाँ फेरि डढेलो हानिदिएर, ए यो डढेलोले पनि लाउँछ होला, रसिँदै बनाएको थियो नि त, भनेको त पाकै डढेलो, पुरा जङ्गल, यो जङ्गल सबै डढेलो। चैततिर हो, चैतको पहिला हप्तातिरै होला। यो उकालो फेरि टाढै छ क्या, यो उकालो फेरि वहीँ सुरुैबाट हो क्या, टाढै उकालो। मौसम यस्तो छ, प्लेन उडिरहेछ। सकिन्न अब दौडिन, हिँड्न त गाह्रो छ। थाक्यो। ओ लामो चोर, म माथिबाट देखाउँछु तपाईँहरूलाई अझ भ्यू है। यस्तो गाह्रो हुन्छ हिँड्न। यति हिँड्दै थकिन्छ। हो माथि डाँडा। आजभोलि चाहिँ लामाचौरको प्रायः जसो चाहिँ सब हिँडिराखेको हुन्छ, हिँड्नै पर्यो। गाह्रो छ नि हो, गाह्रो। तर उकालै उकालो छ क्या, आमा सब आउँछ हो गाइज हो। तर यसरी डेली हिँड्यो भने त घटिन्छ ज्यान चाहिँ। हिँड्दा के हो, बर्खा लागे जस्तो भएछ त यार। हुन त बर्खा लाउनु लाग्यो, माथितिर बादल लगाएर आएर फेरि आएर डढेलो हान्दैन, सब पाएको डढेलो। अहिले त धन्न उम्रियो। यो चैतको पहिला हप्तातिरै हो क्या, जतासुकै डढेलो हानिदिएको। आमा बादल मजा त आउँछ, तर हिँड्दा चाहिँ ज्यान चाहिँ एकदम फ्रेस भइन्छ कि। डढेलो जहाँ बनाएर त गर्मी पनि भइयो, पसिना आइएछ ज्यानमा। डेली यसरी गर्नु लाग्यो भने त राम्रै हुन्छ। नजारा घाटिल चार गुफा साइड। लगभग लगभग आइयो माथि डाँडा।
फाइनल्ली आइपुग्यो। पसिनै पसिना। हेर्नुहोस् लामो छ यो भयो बाटिल चौर, त्यो त भयो। यो भ्यू टावर भयो लामाचरको। आमा बादल हेर्नुहोस् न, बेलुकाभरि डेन्जर पानी पर्थ्यो। बाटिल चौर त्यो त बजार भइहाल्यो। यो लामाचर अहिले ठुलो छ। यो ढिकी डाँडा। अहिले म चाहिँ लामाचर घार्मी डाँडाको भ्यू पोइन्टबाट लामाचर बजार एरिया। अब फर्किनु पऱ्यो घरतिर। अब घरतिर लाग्ने। यो के के हो यस्तो लेखेको बाबै। हस् त आजको भिडियो यति नै। हेर्दै गर्नुहोस्, लाइक सब्सक्राइब गर्दै गर्दै।